अविरल फिल्म्सलाई सब्सक्राइब गर्नुहोस्। साथै हाम्रा नयाँ प्रस्तुतिहरूको बारेमा थाहा पाउनको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।
नमस्कार अनि शुभ समय। हामीलाई जहाँबाट पनि निहाल्नु भएको छ विशेष आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम ज्योतिष मार्गमा छौँ हामी। अविरल फिल्म्स प्रालीको नौलो प्रस्तुति अर्थात् तपाई हामीलाई ज्ञानवर्धक कुराहरू अर्थात् भिडियो टिप्सहरू लिएर हामी सधैँ उपस्थित भइरहेका छौँ। हामीलाई जहाँबाट पनि निहाल्नु भएको छ विश्वभरबाट निहालिरहनु भएकोमा विशेष आभार प्रकट गर्दै कार्यक्रम ज्योतिष मार्गमा म ज्योतिष आचार्य गोविन्द पाण्डे फेरि पनि तपाईँको जीवनलाई सरल, सहज र सरलताका साथ कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा उद्यत हुँदै म कार्यक्रम लिएर उपस्थित भएको छु। यस कार्यक्रमलाई अर्थात् यस भिडियोलाई तपाईँ समक्ष सरल तरिकाले कसरी बुझिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भनेर उद्यत हुनुभएको छ। विष्णु सरलाई विशेष आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रमका निर्माता निर्देशक हुनुहुन्छ विष्णु प्रसाद भट्टराई सर र हाम्रो होल युनिट नै लागि परेको छ र अवश्य पनि मलाई लाग्छ तपाईहरूलाई भिडियोहरू राम्रो लागिरहेको छ, त्यसैले हामीलाई कमेन्ट पनि राम्रा राम्रा आइरहेका छन् र तपाईहरूले फोन गरेर कसैले कसैले एसएमएसबाट त कसैले कुनै माध्यमबाट हामीलाई सम्पर्क गरेर विशेष आभार प्रकट गर्नुभएको छ अर्थात् धन्यवाद ज्ञापन गर्नुभएको छ र कतिजनाले फोन गर्नुभएको छ, कतिजनाको ग्रह दशाका विषयमा पनि सोध्नु भएको छ। अवश्य पनि तपाईँको पनि भूत भविष्य र वर्तमान जान्न चाहनुहुन्छ, तपाईँका क्लेश पीडा दुःख इत्यादिहरू जति पनि छन् ती मेटाउन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ, हामीलाई प्रत्यक्ष रूपमा भेट्न सक्नुहुनेछ। र फोन नम्बर रहन गएको छ स्क्रिनमा दिएका नम्बरहरू 98 447 77 110 र 98 21 44 94 96 तपाईँले फोन गर्न सक्नुहुनेछ। आजको टपिक्स भने मैले अलि भिन्न खालको लिएको छु, वास्तु सम्बन्धी अर्थात् वास्तुसँग सम्बन्धित खालको छ। वास्तु भनेको वासस्थानको म्यानेजमेन्ट नै वास्तु हो, अर्थात् जहाँ हामी बसिन्छ एउटा रुम लिएर बसिन्छ अथवा एउटा पुरा घरमा बसिन्छ अथवा चाहिँ एउटा सानो कुनै कोठा अथवा चाहिँ फ्ल्याट लिएर बसिन्छ भने त्यही नै हाम्रो घर हो। र त्यहाँ एउटा कोठामा हामीले हाम्रा राखिएका वस्तु हामीलाई दैनिक उपयोग हुनेदेखि लिएर हामीले प्रयोग गर्ने सम्पूर्ण वस्तुहरूलाई हामीले कुन चिजलाई कहाँ म्यानेजिङ गर्ने अर्थात् हामीले कहाँ राख्दाखेरि ठिक हुन्छ भन्ने शास्त्रलाई नै वास्तुशास्त्र भन्ने गरिन्छ। अवश्य पनि त्यो वास्तुशास्त्रसँग रहेर घर सजाउनका लागि हामीले प्लान्टहरू अर्थात् बोट बिरुवाहरू, विभिन्न किसिमका फुलहरू, विभिन्न किसिमका विभिन्न जात जातिका बोट बिरुवाहरू हामीले लगाउने गरेका छौँ र ती बोट बिरुवाहरू हामीलाई कति उपयुक्त छन् र कति अनुपयुक्त छन् त्यस विषयमा आज चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिला बोट बिरुवाहरू फुलहरू हामीले घरमा सजाउँदाखेरि हामीलाई अपरिहार्य जस्तो हुन्छ तुलसीको बिरुवा। तुलसीको मठ पनि बनाएर हामीले मन्दिर बनाएर पूजन आजन गर्ने गर्दछौँ, अर्थात् हामीले तुलसीको पूजाको लागि विशेष दिन पनि हुने गर्दछ तुलसी विवाह। अवश्य पनि तुलसी रोपण र तुलसी विवाह हामीले गर्ने गर्दछौँ। त्यो हाम्रो वैज्ञानिक दृष्टिले पनि र हाम्रो आध्यात्मिक धार्मिक दृष्टिले पनि निकै महत्त्वपूर्ण बिरुवा रहन गएको छ। हिन्दू धर्मका अनुसार यसलाई विष्णु भगवानको प्रतीकका रूपमा पनि मान्ने गरिन्छ। यसलाई शालिग्राममा हामीले चढायौँ भने विष्णु भगवानलाई प्राप्त गर्न सकिन्छ, अर्थात् विष्णु भगवान प्रसन्न हुने कुरा पनि हाम्रो धार्मिक शास्त्रहरूमा उल्लेखित छन्। र वैज्ञानिक को दृष्टिबाट हेर्दाखेरि पनि सबैभन्दा बोट बिरुवाहरूमा सबैभन्दा अत्याधिक अक्सिजन हामीलाई प्रदान गर्ने तुलसीको बिरुवा रहेको छ। र यो हामीले घरको कहाँ राख्दाखेरि राम्रो हुन्छ त? घरबाट दाहिने साइडमा हामीले यसलाई रोप्यौँ भने हामीलाई धन लाभ हुनेछ र भगवानको कृपा हुनेछ र लक्ष्मी भगवानको पनि कृपा हुनेछ। यो बिरुवालाई हामीले अन्य जुनसुकै स्थानमा राख्दाखेरि पनि यसबाट हाम्रो वास्तु दोष, वास्तुको हिसाबले पनि वास्तु दोष देखिँदैन। तर दायाँ स्थानमा राख्यौँ भने भगवान पनि अर्थात् भगवान प्रसन्न हुनुहुनेछ र हामीले गरेका कार्यहरूमा सफलता मिल्नेछ। हामी घरबाट निक्लिँदाखेरि दाहिने पर्यो र उसलाई अर्थात् तुलसी मातालाई प्रणाम गर्न पाइयो भने एकदमै राम्रो हुने छ। र हाम्रो यसलाई अन्य स्थानमा ईशान्य कोणमा पनि हामीले राख्न सक्छौँ, पूर्व तथा उत्तरतर्फ पनि राख्न सक्छौँ। र यसलाई घरको वास्तु मात्रै नभएर यसले धेरै रोगहरू निवारण गर्ने गर्दछ। यसलाई हामीले औषधिको रूपमा पनि प्रयोग गर्न सक्छौँ। सानातिना झिझा मसिना कलहहरू, घरमा हुने खालका कलहहरूलाई पनि यसले वास्तुद्वारा अथवा आफ्नो प्रभावले गर्दाखेरि यसले नष्ट गर्ने गर्दछ। तुलसीको मठमा तुलसी मर्न लाग्यो अथवा सुक्न लाग्यो बेमौसमे तरिकाले, अर्थात् मौसम अनुरूप भएन र चाहिँ नि जुन मौसममा फुल्नुपर्ने हो त्यो बेलामा फुलेन अथवा सुक्न लाग्यो भने त्यसमा एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनकि यो घरमा कुनै पनि क्लेश आउँदैछ, कुनै पनि दुःख, आरोप, झुटो आरोपहरू इत्यादिहरू आउँदैछन्, त्यसबाट हामीले कसरी बच्न सक्छौँ भनेर त्यसमा उद्यत हुनु जरुरी छ। अर्को वृक्ष अर्थात् अर्को प्लान्ट रहन गएको छ बाँस। बाँसलाई हामीले भगवानका पूजा आजामा मण्डप बनाउनका लागि, वास्तु दोष निवारण गर्नका लागि, वास्तु राम्रो बनाउनका लागि पनि हामीले वास्तु पूजनको समयमा पनि हामीले लिङ्गको रूपमा हामीले प्रयोग गर्ने गरेका छौँ बाँसलाई। र यो बाँस पनि एउटा भगवानको अवतारको रूपमा पनि हामीले लिन सक्नेछौँ। जसको सन्तानहरू भइरहेका छैनन् अथवा चाहिँ जसका दाजुभाइबाट सहयोग प्राप्त भएका छैनन्, त्यस्ता व्यक्तिहरूले बाँसको पूजा गर्यो भने पनि लाभ हुनेछ। र बाँस पूजा आजामादेखि लिएर विभिन्न घरायसी कामका वस्तुहरू पनि निर्माण गर्नका लागि पनि प्रयोग हुने गर्ने गरिन्छ। हाम्रा घरमा कहिले डालो बन्ने गर्दछ, कहिले डोकोहरू बुन्ने, नाङ्लोहरू इत्यादिहरू र अन्य चाहिँ सामग्रीहरू पनि हामीले धेरै प्रकारका धेरै सामग्रीहरू जुन कि पूजाआजामा प्रयोग हुने खालका र हाम्रो दैनिक घरायसी कामहरूमा प्रयोग हुने खालका वस्तुहरू बनाउनका लागि पनि यो टपरी बुन्नका लागि सिन्का हुन्छ इत्यादि प्रयोग गर्ने गरिन्छ। यो पनि शुभदायक नै मानिन्छ र वास्तु अनुसार यसको पूजन गर्नाले अथवा यसको घरको वरिपरि राख्नाले लामो आयु हुन्छ भन्ने पनि मान्यता पाउन सकिन्छ भने घरमा बाँसद्वारा निर्मित बाँसुरी यदि घरमा राख्यौँ भने अथवा दिनदिनै बजायौँ भने पनि वास्तुदोष निवारण हुने, वास्तुदोष केही हदमा निवारण हुने पनि हामीले बुझ्न सक्छौँ। अर्थात् त्यो पनि हाम्रो शास्त्रमा उल्लेखित छ भने कृष्ण भगवानको कृपा प्राप्त हुने पनि हामीले जान्न सक्छौँ। र सुख समृद्धि यदि ल्याउन छ, उन्नति प्रगतिहरू यदि घरमा ल्याउनु छ भने हामीले बाँस आफ्नो घरको दायाँ साइडमा अथवा चाहिँ घरको उत्तरतर्फ पनि हामीले बाँस लगाउन सक्छौँ। र आजभोलि त इन्डोर बाँस भनेर चाहिँ गमलामा लगाउने सानो खालको बाँस पनि पाइन्छ, त्यो पनि हामीले घरभित्रै पनि राख्न सक्छौँ र त्यसको दिनदिनै पूजा नै गर्नुपर्छ भन्ने पनि छैन। त्यसको दर्शन गर्नाले पनि हाम्रो स्वास्थ्यमा लाभ हुन्छ र लामो आयु हुने पनि मान्यता रहिआएको छ। अर्को वृक्ष अर्थात् अर्को हाम्रो बिरुवा रहन गएको छ मनी प्लान्ट। अर्थात् यो यस्तो प्लान्ट हो, तुलसीले जत्तिकै नै उसले पनि अक्सिजनलाई प्युरिफाई गर्दछ, अर्थात् उसले स्वच्छता बनाउनलाई काम गर्दछ। र त्यसो भएको हुनाले पनि यो वैज्ञानिक दृष्टिले पनि महत्त्वपूर्ण रहेको छ भने यसको नाममा नै मनी भन्ने नाम अर्थात् शब्द आएको छ, पैसा भन्ने शब्द आएको छ। यसले पैसा कमाउनका लागि उद्यत भएका व्यक्तिहरूका लागि बाटो सहज गरिदिन्छ भन्ने पनि मान्यता रहिआएको छ। र मनी प्लान्ट कस्तो खालको हुनुपर्दछ त, हामीले गमलामा लगायौँ अथवा भुइँमा लगायौँ भने कहिल्यै पनि हाम्रो घरको दिवालमा अथवा चाहिँ हाम्रो घरमा चाहिँ लगाइदिनु हुँदैन। त्यसमा डोरी टाँगेर भए पनि अन्य स्थानमा अर्थात् त्यो घरलाई सटेर नलगाइदिनु अति उत्तम मानिन्छ वास्तुका दृष्टिबाट। यदि घरमा लगाइदियो भने रोगहरू धेरै लाग्न सक्छ भन्ने पनि मान्यता रहिआएको छ। र अर्को कुरा, मनी प्लान्ट कहिल्यै पनि गमलामा, कति ठाउँमा गमलामा झुन्ड्याइएको हुन्छ, तलपट्टि त्यसका मुन्टाहरू तलपट्टि आइरहेको पनि देख्न सकिन्छ। त्यसले गर्दाखेरि हामीले सञ्चित धनहरू पनि जान सक्छ, हामीले धन कमाउन सक्दैनौँ। यदि धन कमाउने उद्देश्यले यदि त्यो मनी प्लान्ट लगाइन्छ भने हामीले त्यसका मुन्टाहरूलाई सधैँ माथितर्फ लैजानु पर्दछ। सधैँ त्यसको मुन्टा कहिल्यै पनि काट्नु हुँदैन, बरु छाँट्नु ओर्नु यताउता गर्नु छ भने त्यसको पातहरूलाई यताउता गराउन सकिन्छ। तर कहिल्यै पनि यदि त्यो मनी प्लान्ट सुक्यो अथवा चाहिँ मनी प्लान्ट तलपट्टि लाग्न लाग्यो भने सोच्नुहोस् कि यो घरबाट केही धनहरू खर्च हुँदैछ, कुनै विशेष परिस्थिति आउन सक्छ भन्ने कुरा जान्नु जरुरी छ।
यसले हामीलाई सकारात्मक ऊर्जा दिने गर्दछ र नकारात्मक ऊर्जाहरूलाई नष्ट गर्ने गर्दछ। हामीले गर्न लागेका कामहरूमा जोस जाँगर र ऊर्जाहरू भर्ने काम गर्दछ र यसलाई हामीले गमलामा, सधैँ गमलामा लगाउनु पर्दछ। जमिनमा लगायौँ भने वास्तु दोष अनुसार हुँदैन। यदि गमलामा लगाउन सक्यौँ भने मात्रै यसले वास्तु दोषलाई पनि निवारण गर्ने खालको देखिन्छ। र यसलाई मैले अघि नै भनिसकेँ, यसका मुन्टाहरू माथितर्फ जानुपर्ने हुन्छ र यसलाई यदि लगाउने व्यक्तिले निकै ध्यान दिनुपर्ने हुन्छ। यो कहिल्यै पनि घरको वालमा पनि लगाउनु हुँदैन। अर्को वृक्ष रहन गएको छ शमी। शमी भनेको एउटा भगवान शिवलाई प्रिय पनि रहन्छ र त्यो शमीले पनि एउटा नकारात्मक ऊर्जाहरूलाई अचाल सानो सानो गमलामा लगाउन पाइन्छ। सबै फुलहरू अथवा वृक्षहरूलाई गमलामा लगाउन सकिन्छ। त्यसलाई पनि हामीले घरभित्र पनि लगाउन सकिन्छ र यसले नकारात्मक ऊर्जाहरूलाई नष्ट गर्ने गर्दछ र सधैँ सकारात्मक ऊर्जाहरू दिने गर्दछ। यसले विशेष गरेर भूत प्रेत पिशाच मसान इत्यादिहरू भन्ने गरिन्छ, तीहरूबाट टुनामुनाहरूबाट हामीलाई बचाउने गर्दछ। त्यसैले यसले कहिल्यै पनि यो जुनसुकै घरको जुनसुकै स्थानमा, गार्डनमा, बगैँचामादेखि लिएर हाम्रो घरभित्र अथवा चाहिँ कुनै पनि स्थानमा राख्दाखेरि पनि यसले वास्तु दोष हुँदैन र यसले वास्तु दोष निवारण गर्न र भूत प्रेत पिशाचहरू इत्यादिहरूको सामना गर्नका लागि यसले ऊर्जा दिने गर्दछ। अर्को वृक्ष रहन गएको छ केरा। केरा हामीले दिनदिनै प्रयोग गर्छौँ, दिनदिनै खाने फल पाकेर खाँदाखेरि पनि मिठो, काँचै सब्जी बनाउने, अचार बनाउनेदेखि लिएर हरेक काममा चाहिँ प्रयोग हुने गर्दछ केरा। र हाम्रो भगवानको पूजनका लागि पनि मण्डप बनाउनका लागि, कुनै ठाउँमा विवाह व्रतबन्ध हुँदाखेरि गेट बनाउनका लागि सबै हरेक कुरामा चाहिँ केराको प्रयोग भएको, अत्याधिक प्रयोग भएको पाइन्छ। र त्यसैले गर्दाखेरि यो भगवानको हरेक पूजाहरूमा र भगवानका लागि पनि कुनै कुनै भगवानका फोटाहरूमा पनि हामीले देख्न सक्छौँ कि केराको वृक्ष अथवा केराको राम्रो केरा पसाएको केराहरू राखेको पनि हामीले देख्न सक्छौँ। यसले पनि हामीलाई एउटा सकारात्मकताको दिशामा उद्यत गराउँदछ, जसले चाहिँ आत्मबल र हाम्रो मनलाई चाहिँ एउटा दृढ बनाउनका लागि यसले एकदमै सकारात्मक ऊर्जा दिने गर्दछ भने यसलाई हामीले बिहिबारको दिन पूजन पनि गर्न सक्दछौँ। र बिहिबारको दिन यदि बृहस्पति, जसको कुण्डलीमा बृहस्पति खराब भएको छ त्यस्ता व्यक्तिहरूले बिहिबारको दिन यसलाई पूजन गर्न सक्दछौँ र पहेँलो जल पनि चढाउन सक्दछौँ। केसरी अथवा बेसार हालेर जल चढायौँ भने पुत्रादि लाभ नभएका व्यक्तिहरूका लागि पनि एकदमै लाभ हुनेछ। सन्तान लाभको पनि राम्रो काम यसले चाहिँ सकारात्मक ऊर्जा नै दिने गर्दछ। यो पनि हामीले घरको भित्र हामीले लगाउँदाखेरि यसलाई त्यति राम्रो मानिँदैन। घरको बाहिर जुनसुकै स्थानमा लगाउँदाखेरि पनि वास्तुदोष हुँदैन। अब कुरा गरौँ सिउँडी अर्थात् काँडायुक्त बोट वृक्षहरूको कुरा गरौँ। काँडायुक्त बोट वृक्षहरू हामीले घरको भित्र कहिल्यै पनि लगाउनु हुँदैन, किनकि यसले घरमा कलह झैझगडाहरू अत्याधिक ल्याउने गर्दछ। सानो कुरामा पनि घरमुली असन्तुष्टि हुने र झगडा कलह मारपिटहरू इत्यादि हुने खालको योग बनाउँदछ। त्यसैले सिँढीलाई कहिल्यै पनि यदि हाम्रो घरको गेटमा अथवा हामी घरबाट निक्लिने बित्तिकै देख्दा अथवा घरभित्र छ भने यो सिउँडी एकदमै नकारात्मक हुने गर्दछ। यसले वास्तुदोष अत्याधिक बढाउने गर्दछ र यदि यो सिउँडीलाई हामीले घरमा राख्नै हुँदैन। तर यो सिउँडी फेरि अर्को एउटा वैज्ञानिक कारण र अर्को धार्मिक कारण घरमा राख्न युक्त पनि छ। के भन्दाखेरि यसले चट्याङ पर्दाखेरि चट्याङलाई परावर्तन गर्ने खालको यसमा शक्ति हुन्छ अरे। त्यो शक्तिले वैज्ञानिक दृष्टिबाट त्यो शक्तिले गर्दाखेरि हामीले यसलाई पूजन पनि गर्ने गर्दछौँ। तर घरको छतमा लगेर राख्नलाई केही हुँदैन। घरका रुमहरूमा अथवा घरको गेटमा घरबाट निक्लिने बेलामा देखिने स्थानमा पनि यसलाई बिल्कुल राख्नु हुँदैन। र अवश्य पनि यसलाई हामीले सिउँडी वास्तु पूजनको समयमा घरको गृह वास्तु गरिन्छ, त्यो पूजनको समयमा पनि हामीले छतमा लिएर गएर राख्ने गर्दछौँ र त्यो छतमा राख्नु एकदमै राम्रो हुन्छ। तर घरको गेटमा, रुममा अनि त्यसपछि घरबाट हामी निक्लिने बेलामा भने नराख्नु नै उपयुक्त हुन्छ। यो मात्रै नभएर काँडायुक्त अन्य वृक्षहरू पनि नराख्नु नै राम्रो हुन्छ। त्यसले अत्याधिक घरमा कलह ल्याउने गर्दछ। तर गुलाबको फुल र बेलको वृक्ष भने शुभदायक नै मानिन्छ। गुलाबको फुलमा पनि भगवान लक्ष्मीको वास हुन्छ र बेलको वृक्षमा शिवजीको वास हुने भएको हुनाले गर्दा यिनीहरू भने लाभदायक नै छन्।
अर्को वृक्ष रहन गएको छ रबर वृक्ष, अर्थात् रबरको बोटहरू पनि हाम्रो घरमा लगाउने गरेको देख्न सकिन्छ। अर्थात् यसले रबर मात्रै नभएर जुनलाई तोड्दाखेरि चुटाउँदाखेरि दुधजन्य निक्लिन्छ, दुध जस्तो चोपहरू निक्लिन्छ, ती वृक्षहरू पनि घरभित्र राख्यौँ भने हामीलाई रोगहरू अत्याधिक र चाहिँ हामीलाई नकारात्मक भावना, मानसिक पीडाहरू अत्याधिक हुने गर्दछ र जसले गर्दाखेरि घरमा दुःख, क्लेश, मुद्दा मामिलाहरू, अनावश्यक खर्चहरू, सधैँ चाहिँ घरमुली चाहिँ सधैँ पीडित भइरहने त्यस्तो खालको पनि डर त्रासमा बाँच्नुपर्ने स्थिति आउन सक्छ। त्यसैले त्यो चोप निक्लिने खालका वृक्षहरू पनि नकारात्मक असर दिने खालका छन्, त्यो पनि घरमा नराख्नु नै उपयुक्त हुन्छ। यसलाई वास्तुदोष अनुसार यसलाई निषेध गरिएको छ, त्यसैले यसलाई घरमा अथवा चाहिँ आफ्नो गार्डनमा भने राख्न सकिन्छ, घर बाहिरको गार्डनमा भने राख्न सकिन्छ, तर घरभित्र भने यसलाई नराख्नु नै उपयुक्त देखिन्छ। अब कुरा गरौँ बर पिपलको। बर पिपल भगवानको अवतारकै रूपमा मानिन्छ, तर पनि बर पिपलहरू ठुला ठुला वृक्षहरू घरका नजिक राख्नु उपयुक्त हुँदैन। र साना वृक्षहरू, अब साना वृक्षको कुरा गर्नुपर्दाखेरि कुनै पनि किसिमको त्यसको न मोटाइ बढ्न सक्छ, न उचाइ बढ्न सक्छ, न गोलाइ बढ्न सक्छ। कुनै पनि चिजबाट बढ्न नसक्ने खालका वृक्षहरू पनि हामीले देख्ने स्थानमै राख्नु हुँदैन, किनकि त्यसको किरणबाट, त्यसको भाइब्रेसनबाट, त्यसको प्रभावले गर्दाखेरि हाम्रा घरमा भएका बच्चाहरूको उचाइ नबढ्ने, मोटाइ नबढ्ने, असन्तुष्टि धेरै हुने र घरमा भएका व्यक्तिहरू पनि त्यस्तै खालका चाहिँ उनीहरूको दिमाग बुद्धिहरू पनि नबढ्ने खालको हुनसक्छ। त्यसैले ती वृक्षहरू पनि घरमा नल्याउँदा नै उपयुक्त मानिन्छ। र बरपिपलको मैले कुरा ल्याएको थिएँ। बरपिपल पनि त्यस्तै नबन्ने खालका साना साना पाइन्छन् आजभोलि, त्यस्ता खालका वृक्षहरू बरपिपल नै किन नहुन्, तिनीहरू पनि नल्याउँदा एकदमै राम्रो हुन्छ। यस्ता खालका वृक्षहरूलाई वास्तुशास्त्रले निषेध गरेको छ। त्यसैले तपाईँको घरमा समृद्धि, सुख समृद्धिदेखि लिएर अन्य सफलताहरू ल्याउन चाहनुहुन्छ, घरमा खुसियाली ल्याउन चाहनुहुन्छ भने यस्ता वृक्षहरू नराख्नु नै उपयुक्त हुन्छ। र अन्य खालका चाँडै फुल्ने खालका अनि त्यसपछि सधैँ हरियाली रहने खालका त्यस्ता खालका वृक्षहरू हामीले घरमा राख्यौँ भने हामी पनि खुसी हुन सक्छौँ, घरमुलीलाई पीडा पनि हुँदैन। र त्यस्ता वृक्षहरू जो कि ठुला एकदमै हलहल्ती बन्ने खालका पनि नभएर गमलामा अटाउने खालका वृक्षहरू अथवा चाहिँ फुलहरूलाई हामीले राख्यौँ भने दैनिक हामीले तिनीहरूको दर्शन गऱ्यौँ भने पनि हाम्रा कार्यहरूमा सफलता मिल्नेछ, हाम्रा अन्य विषयहरू पनि हामीले सफलता प्राप्त गर्न सक्नेछौँ। धनार्जनदेखि लिएर हामीले गरेका कार्यहरूमा पनि हामी सन्तुष्ट हुन सक्नेछौँ। हामी कार्यक्रम ज्योतिष मार्गमा छौँ र तपाईँ अविरल फिल्म्स प्रणालीको विशेष प्रस्तुति हेर्दै हुनुहुन्छ भने हामीलाई जहाँ कहीँबाट पनि निहाल्नु भएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु। र यदि हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट, सब्सक्राइब र बेल आइकन पनि दबाउनका लागि अनुरोध गर्न चाहन्छु। र यस्तै यस्तै खालका नयाँ नयाँ रोचक खालका भिडियोहरू तपाईँमाझ हामीले ल्याउने प्रयत्न गरिरहेका छौँ। र कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ कस्ता खालका भिडियोहरू तपाईँलाई मनपर्छन् र यस भिडियोमा भएका कमी कमजोरीदेखि लिएर तपाईँलाई मन परेका कुराहरू अथवा अन्य कुनै जानकारीहरू चाहिएमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे र तपाईँले ज्योतिष तथा वास्तु सम्बन्धी अथवा अन्य धार्मिक आध्यात्मिक कुनै पनि विषयमा तपाईँलाई जिज्ञासा छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ, हामीलाई प्रत्यक्ष रूपमा भेट्न सक्नुहुनेछ। भेट्नका लागि लुम्बिनी गेट अर्थात् भैरहवाको लुम्बिनी गेटदेखि दक्षिणतर्फ हाम्रो अफिस रहन गएको छ र फोन नम्बर रहन गएको छ 9844777110 र 9821449496। स्क्रिनमा दिएका नम्बरहरूमा तपाईँले फोन सम्पर्क गरेर हामीलाई भेट्न सक्नुहुनेछ भने आजको भिडियो तपाईँलाई कस्तो लागेको छ सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दै आगामी श्रृङ्खलामा यस्तै खालका रोचक रोचक प्रसङ्गहरू लिएर फेरि उपस्थित हुने आशाका साथमा हाम्रो युनिटलाई बिदा दिनुहोस् र विशेष आभार प्रकट गर्न चाहन्छु यस कार्यक्रमका निर्माता निर्देशक विष्णु भट्टराई सरलाई विशेष आभार प्रकट गर्दै र म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते।
अविरल फिल्म्सलाई सब्सक्राइब गर्नुहोस्, साथै हाम्रा नयाँ प्रस्तुतिहरूको बारेमा थाहा पाउनको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।